चर्चमा म जान्छु, हल्लेलुया भनेर लगाउनु भनिदिन्छु, त्यहाँ पकाएको खा भनिदिनुहोस् खाइदिन्छु, तर कुनै इसाईका माइका लाल यो मण्डप आएर ढोगेर म भगवानको प्रसाद खान्छु भन्न सक्ने हैसियत राख्छ? राख्दैन। अनि त्यो समानतावादी अनि हामी चाहिँ भेदभाववादी, यस्तो अन्याय र अत्याचार, सरकार सबैलाई समानता हुनुपर्दछ भन्छ। यही हो समानता। धर्मनिरपेक्ष समस्या दिएर धर्मनिरपेक्ष भए के, हिन्दू राष्ट्र भए के, तर कुरो के त भन्दा धर्मनिरपेक्षताको आडमा आज गाउँ गाउँमा धर्म परिवर्तन व्यापक रूपले भएको छ। यो एकदम घातक हो।
उहाँ गुरुले गर्नुभएको कुरो एकदम सही लाग्यो। हेर्नुहोस्, मेरो चाहिँ एकदम चित्त बुझ्यो। उहाँ गुरुले जुन हिम्मतका साथमा जति कुराहरू गर्नुभएको छ नि, त्यो कुरालाई चाहिँ व्यवहारमा पनि उतारेर देखाउन जरुरी हुन्छ।
हुन्छ, यहाँ गुरुबाले भनेको हामीले सुनिहाल्यौँ कि विशेष गरी यहाँ गुरुबाले भन्दै हुनुहुन्छ क्रिस्चियनहरूको चर्चमा म जान पनि सक्छु र त्यहाँ गएर म हलेलुया पनि भन्न सक्छु र उनीहरूले पकाएको खान पनि सक्छु। तर पक्षपाती विशेष गरी भनौँ भेदभाव भन्ने कुरा त क्रिस्चियनहरूमा छ। कुनै पनि माइकलर क्रिस्चियन चाहिँ भनौँ मन्दिरमा आएर पूजा गरोस् वा चाहिँ मन्दिरमा चढाएको प्रसाद खाओस्, त्यो गर्न सक्छ? सक्दैन। त्यसले गर्दाखेरि भनौँ विवादित होइन, पक्षपाती भनेको चाहिँ क्रिस्चियनहरू हो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। तर म तिनै सन्दर्भमा एउटा कुरा म यहाँ बाजेलाई भन्न चाहन्छु र यसको जवाब उहाँले दिनुहोस्। तपाईँ क्रिस्चियनको चर्चमा जान सक्नुहुन्छ, हलेलुया भन्न सक्नुहुन्छ र यहाँहरूले पकाएको पनि खान सक्नुहुन्छ भनेदेखि तपाईँकै धर्मावलम्बीभित्र जो चाहिँ हिन्दूहरूभित्र भनौँ दलित जाति कामी दमाईको घरमा गएर चाहिँ किन खान सक्नुहुन्न? तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनेदेखि भनौँ तपाईँकै धर्मावलम्बीहरू कामी दमाईको घरमा गएर चाहिँ किन खान सक्नु हुँदैन? यसको प्रश्नको उत्तर दिनुहोस्। र विशेष गरी यहाँले मात्रै नभएर हजुरहरू जति पनि उहाँका फलोवर्सहरू र साथै जति पनि मेरा भनौँ सब्सक्राइबरहरू हुनुहुन्छ जो यो भिडियोलाई भिजिट गर्नुहुन्छ, हजुर सबैले पनि यसको जवाब कस्तो प्रकार लाग्छ, के लाग्छ, यसको जवाबको रूपमा हजुरहरूले लेख्नुहोस्, कमेन्ट लेख्नुहोस् भनेर म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। विशेष गरी म आज एउटा बिजी भएर म अर्कै जग्गा जाँदै थिएँ, तर पनि मलाई चाहिँ यो जुन चाहिँ भिडियो सर्टमा मैले भेटाएँ र त्यो हेर्दै गर्दाखेरि चाहिँ मलाई अलिकति भने यसको जवाब दिनलाई धेरै नै उत्साह भयो। त्यसले गर्दाखेरि चाहिँ मैले आज यो भिडियो तपाईँहरूको बिचमा लिएर आएको छु। त्यसले गर्दाखेरि तपाईँहरू सबैले यस्ता प्रकारका भनौँ चाखलाग्दा भिडियोहरू, खास र महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र भनौँ लाइक गरिराख्नु भएको होस्, कम्पलसरी लाइक गर्नुहोस् भनेर म तपाईँहरूलाई भन्न चाहँदछु। र अर्को नम्बर कुरा चाहिँ यहाँले के भन्नुभएको छ भनेदेखि क्रिस्चियनहरू चाहिँ किन होइन हिन्दूको मन्दिरमा आएर पूजा गर्न सक्दैन वा चाहिँ प्रसादहरू खान सक्दैन भन्ने कुरा चाहिँ उहाँले राख्नुभएको छ। त्यसको जवाबको रूपमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूलाई म स्पष्टीकरण दिन चाहन्छु कि बाइबलमा यूहन्नाको किताब 8 अध्यायको 31 र 32 पढ्छौँ भनेदेखि येशूले भन्नुभएको छ, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू मेरा चेला हौ भनी संसारले जान्नेछ। र 32 भन्नुभएको छ, सत्य के हो सत्य तिमीहरूले जान्नेछौ र सत्य के हो सत्य तिमीहरूले जान्नेछौ र सत्यले नै तिमीहरूलाई स्वतन्त्र पार्नेछ। स्वतन्त्र भनेको चाहिँ शारीरिक स्वतन्त्र होइन, यो चाहिँ प्रभु येशूले भन्न खोज्नु भएको आत्मिकी स्वतन्त्र, जो चाहिँ यहाँ पो हो कि त्यहाँ पो हो कि ईश्वर यता पो हुनुहुन्छ कि विभिन्न प्रकारले खोज्नुपर्ने कुराहरू चाहिँ भित्र मनबाट चाहिँ हट। त्यसले गर्दा यो सत्य के हो, सत्य चाहिँ के हो त भनेर हामीहरू भन्छौँ भनेदेखि चाहिँ यूहन्नाकै किताब 14 अध्यायको 6 पदमा के लेखेको छ भनेदेखि बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक तिमीहरू कोही पनि पिता कहाँ जान सक्दैन भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि विशेष गरी हामीले के देख्छौँ भनेदेखि बाटो अनि सत्य अनि जीवन होइन, विशेष गरी येशू ख्रीष्ट नै बाटो अनि सत्य र जीवन हुनुहुन्छ भन्ने कुरा हामीले पत्तो लगाउँछौँ। र यसमा एउटा कुरा के रह्यो भनेदेखि येशूले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ होइन, म नै हुँ, म पनि हुँ भन्नुभएको थियो भनेदेखि अर्को कोही पनि छ भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। तर स्पष्ट पार्नुभयो म नै हुँ, अर्थात् म मात्रै हुँ होइन। त्यसले गर्दाखेरि सत्य चाहिँ हामीले थाहा पाएपछि सत्यले हामीलाई स्वतन्त्र पारेको छ। स्वतन्त्र पारेको कारण नै अनि हामीले विभिन्न प्रकारले चाहिँ के भन्छ संसारमा चाहिँ अब अर्को कुरा खोज्नुपर्ने छैन। विशेष गरी आज हामीहरू जान्दछौँ कि जुन कुरा सत्य हो, सत्य जानिसकेपछि चाहिँ अनि असत्य पनि मानिसले थाहा पाउँछ।
जस्तो एउटा कुरा म हजुरलाई भन्न मन लाग्यो, साना बालकहरू पनि ठुलो मान्छे जस्तै नै गरी खेल्ने गर्छ, सबै कुरा बनाउँछ, पुतलाहरू बनाउँछ होइन, नानी बनाउँछ, नानी जन्माउँछ, सबै कुरा गर्छ, तर पनि त्यो वास्तविक होइन। किनभने त्यो चाहिँ उनीहरूले एउटा ठुलो मान्छेले गरेको देखेर खेलेको, तर त्यो कुरा सत्य होइन। त्यसले गर्दा कोही पनि भनौँ ठुलो मान्छेले चाहिँ त्यो कुरालाई सत्य भनेर मान्दैन, किनकि यिनीहरू चाहिँ खेलेका हुन् भनेर। सो त्यस्तै नै जब प्रभु येशू ख्रीष्टले स्पष्ट पार्नुभयो कि बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि तिमीहरू पिता कहाँ जान सक्दैन भनिसकेपछि चाहिँ अब उहाँ नै हुनुहुन्छ भनेर सत्य कुरा थाहा पाइसकेपछि हामीहरू के हुन्छ भनेदेखि अर्को कुरा खोज्नु छैन। त्यसले गर्दाखेरि हामीहरू सत्यको पछि नै लागेका छौँ अनि सत्यले हामीलाई स्वतन्त्र पारेको छ भन्ने कुरा हामीहरू स्पष्टसँगले हामी बुझ्न सक्दछौँ। अब रह्यो दोस्रो नम्बर कुरा चाहिँ, अब त्यहाँ पिता भन्नुभयो होइन, धेरैले प्रश्न गर्ने गर्छ कि धेरैले एकजना विश्वासी भाइले सुद्धा के भन्नुभएको छ भनेदेखि म बर्न क्रिस्चियन अर्थात् म जन्मै क्रिस्चियन हुँ, तर पनि म यो परमेश्वर पिता भनेको चाहिँ को थाहा थिएन, तर जब मैले गीता पढेँ, गीता पढ्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टका पिता चाहिँ श्रीकृष्ण रहेछन् भन्ने कुरा मैले थाहा पाएँ भनेर भन्दै थिएँ। तर वास्तवमा चाहिँ पिता चाहिँ को हो त भनेर भन्छौँ भनेदेखि येशूको पिता येशू नै हुनुहुन्छ। किनभनेदेखि हामी त्यही 14:7 देखि पढ्दै गयौँ भनेदेखि एउटा चेलाले भन्दैछन्, तपाईँ पिता पिता भन्नुहुन्छ अनि पिता देखाउनुहोस्, त्यति भएदेखि हामीलाई पुग्छ। चेलाले भन्दै गर्दाखेरि चाहिँ अनि प्रभु येशूले के भन्नुभएको छ भनेदेखि यतिका बेलासम्म चाहिँ म तिमीहरूसँग छु भनेदेखि अब कसरी भन्न सक्छु, पितालाई देखाइदेऊ, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, पिता र म एकै हुँ भनेर चाहिँ येशू ख्रीष्टले स्पष्टीकरण पार्नुभयो। र त्यस्तै गरी येशू र पिता होइन, किनभनेदेखि तिमीहरूले मेरो वचनमाथि विश्वास गर्दैन भनेदेखि मेरा यिनै मैले गरेका कामहरू हेरेर विश्वास गर, किनकि मेरो कामको खातिर जो चाहिँ आज भनौँ 4-4 दिनको मुर्दा उठाउन सक्ने जन्मैदेखि अन्धाहरू होइन, जन्मैदेखिका ल्याङ्डाहरू, जो चाहिँ जन्मैदेखिका प्यारालाइज भएका व्यक्तिहरूलाई उठाउन सक्ने अनि चलाउन सक्ने चाहिँ एकमात्र परमेश्वर छोडेर अरूसँग चाहिँ के हुन्छ, त्यो शक्ति हुँदैन। त्यसले गर्दाखेरि चाहिँ जो चाहिँ कार्यहरू येशू ख्रीष्टले गर्नुहुन्छ उहाँ चाहिँ स्वयं सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि आज तपाईँ र हामीले बुझ्नुपर्ने स्पष्टीकरण चाहिँ के छ भनेदेखि सृष्टिकर्ता परमेश्वर जो चाहिँ जगतलाई सृष्टि गर्ने सृष्टिकर्ता चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। सो तपाईँ र मैले बुझौँ। र विशेष गरी आज म चाहिँ एउटा बाटोमा हिँड्दै गर्दा पनि यो भिडियो बनाउने ऊर्जा चाहिँ मैले कहाँबाट पाएँ भनेदेखि भनौँ एउटा सर्ट भिडियो हेर्दै गर्दाखेरि चाहिँ उहाँले जुन कुरा भन्नुभएको छ, क्रिस्चियनका सबै कुरा म गर्न सक्छु, क्रिस्चियन हलेलुया पनि भन्न सक्छु, तिनीहरूले पकाएको पनि खान सक्छु, तर क्रिस्चियनले त्यो गर्न सक्दैन भन्नुहुन्छ। तर उहाँले सरासर झुट बोल्दै हुनुहुन्छ कि साँच्चै नै हिन्दू धर्मभित्र रहेका भनौँ हिन्दू धर्मावलम्बीहरूका घरमा गएरै उहाँले खान सक्नुहुन्न, जो चाहिँ कामी अनि दमाईहरूको बिचमा गएर पनि एकचोटि खाएर देखाउनुहोस् र तिनीहरूलाई चाहिँ एउटै दाँजामा राखेर हिँड्नुहोस्, त्यति भएपछि चाहिँ अनि म तपाईँको कुरालाई विश्वास गर्नेछु भनेर म तपाईँलाई भन्न चाहन्छु। र हुन्छ, धेरै कुरा भन्नु छ तर आज म यतिमै राख्दैछु। र फेरि फेरि पनि यस्तो भिडियो सधैँ पाइराख्नको लागि, यस्तो भिडियोमा सधैँ भागीदारी भइराख्नको लागि यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्, लाइक गरिराख्नुहोस् र तपाईँका मित्रहरूसँग चाहिँ यो भिडियो तीव्र गतिमा सेयर गरिदिनुहोस् भनेर म तपाईँलाई विनम्र अनुरोध गर्दछु। र हुन्छ, यतिमै बिदा पाऊँ। सबैलाई जय मसीह।